भारतबाट नेपाल आउने नागरिकका लागि खुसीको खबर। नेपाल राष्ट्र ब्याङ्कले ल्यायो 25,000सम्म भारतीय रुपैयाँ सटही गर्ने नयाँ नियम। नेपाल राष्ट्र ब्याङ्कले 200 र 500 दरका भारतीय रुपैयाँ प्रति व्यक्ति 25,000सम्म सटही गर्न सकिने आधिकारिक व्यवस्था कार्यान्वयनमा ल्याएको छ। भारतको केन्द्रीय ब्याङ्क रिजर्भ ब्याङ्क अफ इन्डियाले जारी गरेको विदेशी विनिमय सम्बन्धी नीति र नेपाल सरकारले राजपत्रमा प्रकाशित गरेको सूचनालाई आधार मान्दै केन्द्रीय ब्याङ्कले यो निर्णय सार्वजनिक गरेको हो। यसअघि नेपालमा ठूला दरका भारतीय नोटहरूको कारोबार र सटहीमा कडा प्रतिबन्ध वा असहजता हुँदा भारतमा बसेर वा काम गरेर फर्किने नेपालीहरूले निकै ठूलो कठिनाई बेहोर्नु पर्दथ्यो। तर अब यो नयाँ नियम लागू भएपछि भने भारतबाट नेपाल फर्कने वा नेपाल भ्रमणमा आउने नागरिकहरूले प्रति व्यक्ति अधिकतम 25,000 भारतीय रुपियाँसम्म 200 र 500 का दरले नोटहरू साथमा बोकेर ल्याउन, लैजान र यहाँका आधिकारिक ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सहज रूपमा सटही गर्न सक्नेछन्। राष्ट्र ब्याङ्कका प्रवक्ता गुरुप्रसाद पौडेलका अनुसार भारतको केन्द्रीय ब्याङ्कले 25,000सम्म 200 र 500 दरका भारु ल्याउन र लैजान अनुमति दिएको छ र ब्याङ्कहरूले त्यस्तो सञ्चित रकम नेपाल राष्ट्र ब्याङ्कमा जम्मा गर्न सक्ने तथा आरबीआईले समेत त्यसलाई स्वीकृति दिएसँगै यो व्यवस्था औपचारिक रूपमै खुला गरिएको हो। सन् 2016 नोभेम्बर 9 देखि निष्कासन भई चलन चल्तीमा रहेका भारु 200 र 500 दरका नोटहरू अब नेपालमा पनि प्रचलित कानुनको परिधिभित्र रही प्रयोग गर्न मिल्ने भएको छ। यसले विशेष गरी भारतमा रोजगारी, व्यापार वा अन्य सिलसिलामा रहेका र चाडपर्व वा कामकाजका लागि नेपाल आउने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि ठूलो राहतको वातावरण बनाएको छ। लामो समयदेखि देखिएको भारु सटहीको अन्यल र झन्झट यस निर्णयले धेरै हदसम्म अन्त्य गर्ने अपेक्षा समेत गरिएको छ। तर यसमा ध्यान दिनुपर्ने अति महत्त्वपूर्ण पाटो भनेको सटही प्रक्रियाका कानुनी दायराहरू हुन्। यो सटही सुविधा केवल विदेशी विनिमयको इजाजत लिएका आधिकारिक ब्याङ्क तथा वित्तीय संस्थाहरू वा काउन्टरहरूमा मात्रै उपलब्ध हुनेछ। अनुमति नपाएका अन्य छिटफुट पसल, होटेल, पेट्रोल पम्प वा अनधिकृत व्यावसायिक प्रतिष्ठानहरूमा भने 200 र 500 दरका भारु साट्न वा चलाउन पाइने छैन। यदि कसैले अनाधिकृत स्थानमा वा गैरकानुनी तरिकाले यस्तो कारोबार गरेको पाइएमा प्रचलित कानुन बमोजिम कडा कारबाही हुन सक्नेछ। त्यसैले भारतबाट आउँदा वा नेपालमा रहँदा जहिले पनि ब्याङ्क वा आधिकारिक रेमिट्यान्स तथा सटही काउन्टरको मात्र प्रयोग गर्नुपर्नेछ। यसै गरी 100 रुपियाँसम्मका भारतीय नोटहरूको हकमा भने अन्य विदेशी मुद्रा सरह 5000 अमेरिकी डलरसम्म हुने गरी नगद बोकेर आउन कुनै किसिमको रोक लगाइएको छैन। नेपाल भ्रमणमा वा यात्रामा आउने नागरिकहरूले 5000 डलरसम्मको विदेशी मुद्रा नगद ल्याउँदा कुनै पनि भन्सार घोषणा गर्नुपर्ने छैन। तर यदि तोकिएको सो सीमाभन्दा बढी नगद ल्याउनु पर्ने अनिवार्य परिस्थिति सिर्जना भएमा भने भन्सार कार्यालयमा अनिवार्य रूपमा घोषणा गरी सोको प्रमाणीकरण गराउनु पर्नेछ। सीमाभन्दा बढीको रकम बिना घोषणा ल्याएको पाइएमा कानुन अनुसार जफत वा जरिवाना हुन सक्ने भएकाले यसतर्फ पनि सरोकारवाला सबै गम्भीर हुनुपर्ने देखिन्छ। यसका साथै एउटा अति नै सचेत हुनुपर्ने नियम के पनि रहेको छ भने नेपाली नागरिक वा अन्य कुनै पनि व्यक्तिले भारत बाहेक अन्य तेस्रो मुलुकहरूमा भारतीय रुपैयाँ लैजान वा तेस्रो मुलुकबाट भारतीय मुद्रा नेपाल भित्र्याउन भने पाइने छैन। यो पूर्ण रूपमा निषेध गरिएको छ। यो सम्पूर्ण सुविधा केवल नेपाल र भारत बीचको सिमाना पारीको कारोबार र आवतजावतलाई थप सहज बनाउनका लागि मात्रै लक्षित गरिएको हो। तेस्रो मुलुकमा भारु लैजाने वा ल्याउने कार्य अवैधानिक मानिनेछ। समग्रमा भन्नुपर्दा, अझ भनौँ सिधा अर्थमा भन्नुपर्दा, नेपाल राष्ट्र ब्याङ्कको यो निर्णयले नेपाल र भारत बीचको आर्थिक आवतजावतलाई थप व्यवस्थित, पारदर्शी र कानुनी दायराभित्र ल्याउन मद्दत पुर्याएको छ भने सीमा पारीबाट आउने नगद कारोबारलाई सुरक्षित समेत बनाएको छ।